क्लास 9 अप्सनल म्याथ्सको फुल कोर्स र कम्प्लिट एक्सर्साइज सोल्युसनमा चाहिँ आज हामीले यो कोअर्डिनेट जियोमेट्रीबाट ट्रान्सफर्मेसनको इन्लार्जमेन्ट पढ्दैछौँ है त। र यो ट्रान्सफर्मेसनमा चाहिँ हामीले योभन्दा अगाडि रिफ्लेक्सन र त्यसै गरी रोटेसन चाहिँ कम्प्लिट गरिसकेका छौँ र यसको कम्प्लिट एक्सर्साइजको सोल्युसनहरू पनि हजुरले यसैमा पाउनुहुन्छ है त। यही च्यानलमा छ, हजुरले खोजेर हेर्न सक्नुहुन्छ। र आज चाहिँ हामीले हेर्ने भनेको इन्लार्जमेन्ट हो। ल, अब यो इन्लार्जमेन्ट भनेको चाहिँ ट्रान्सफर्मेसनको लास्ट टपिक हो। र इन्लार्जमेन्ट भनेको चाहिँ कस्तो हुन्छ भन्दा यो चाहिँ एक्सिसहरू भयो, यो एक्स एक्सिस, यो वाइ एक्सिस भयो भने अब चाहिँ हामीले यहाँनिर एउटा ट्रायङ्गल बनाउँला। यो एउटा ट्रायङ्गल भयो भने अब इन्लार्जमेन्ट भनेको चाहिँ यहाँबाट यहाँ जति डिस्टेन्स छ अब केही फ्याक्टरले चाहिँ यो बढ्छ हैन, अनि त्यसपछि यसको साइज पनि के हुन्छ त बढिदिन्छ हैन। हो, यस्तो भयो ल। यो सानो साइजको थियो, यो ठुलो साइजको भइरहेछ भने चाहिँ केही स्केलले चाहिँ बढिरहेछ। अब यो अबाउट ओरिजिन भयो, ओबाट ए, यो ए ड्यास हैन, यो बी हो भने यो बी ड्यास हुनु पर्यो, यो सी हो भने यो सी ड्यास हुने भयो हैन। ल, यसरी चाहिँ के हुन्छ त कसैको एउटा अब्जेक्टको चाहिँ हैन यसरी साइज चाहिँ बढिरहेको हुन्छ। यसैलाई हामीले के भन्छौँ, इन्लार्जमेन्ट भनेर भन्छौँ है। ल, इन्लार्जमेन्ट भनेको के रहेछ त, the change in the size of a geometrical figure about a fixed point of enlargement हैन। यसमा चाहिँ फिक्स्ड पोइन्ट अफ इन्लार्जमेन्ट भनेको चाहिँ यो ओरिजिन भयो, किन भन्दा सबै लाइन ओरिजिनबाटै गइरहेछ हैन। Enlargement and a scale factor. ल, अनि यो स्केल फ्याक्टर भनेको चाहिँ कस्तो हो भन्दा अब जस्तै यो चाहिँ 1 छ भने एबी चाहिँ 1 छ भने एबी ड्यास भन्ने चाहिँ अब जस्तै 3 होला भने यो के भइरहेछ, 3 टाइम्स भइरहेछ नि त। भनेपछि 3 चाहिँ के भयो त, स्केल फ्याक्टर 3ले यो इन्क्रिज भएको अथवा इन्लार्ज भएको भन्ने बुझ्नु पर्यो हैन। भनेपछि अब त्यही स्केल फ्याक्टरमा जाउँला। स्केल फ्याक्टर भनेको चाहिँ के हो भन्दा साइज अफ इमेज हैन, इमेज कत्रो बनिरहेछ divided by size of object. अब जस्तै इमेज चाहिँ यसको 3 गुणा बनिरहेछ भने स्केल फ्याक्टर 3 हुने भयो। भन्नुको मतलब के भयो त यसमा यो ओबाट ए ड्याससम्म गएको डिस्टेन्स डिभाइडेड बाई ओए गऱ्यो भने पनि के आउँछ त, स्केल फ्याक्टर आउँछ हैन यो कन्डिसनमा चाहिँ। ल, अब चाहिँ अब यो एङ्गलहरूको कुरा गर्दा यो हामीले यो एङ्गल र यो एङ्गल हेऱ्यो भने बराबर हुन्छ, त्यसै गरी यो एङ्गल यो एङ्गल हेऱ्यो भने बराबर हुन्छ हैन। किन भन्दा सेप चाहिँ सेम हुन्छ नि त, यो साइज मात्र बढ्ने हो, सेप त सेम हुन्छ। त्यसरी यो एङ्गल र यो एङ्गल हेऱ्यो भने नि सेम हुन्छ, भनेपछि सिमिलर ट्रायङ्गलहरू बन्ने रहेछ है त। यो भयो भने भन्नुको मतलब सेप चाहिँ के हुने रहेछ, सेम रहने रहेछ सेप चाहिँ, तर यसको साइज चाहिँ के हुनसक्छ, बढ्न पनि सक्छ अथवा घट्न पनि सक्छ हैन। इन्लार्ज भयो भने बढ्ला अथवा यो रिडक्सन भयो भने चाहिँ फेरि घट्न पनि सक्छ साइज। अब त्यो इन्लार्जमेन्ट र रिडक्सन चाहिँ केले डिटर्माइन गर्छ भन्दा यही स्केल फ्याक्टरले हैन, स्केल फ्याक्टरले चाहिँ डिटर्माइन गर्ने भयो। भनेपछि अब यही स्केल फ्याक्टरकै कुरा गरौँ, यसलाई केले पनि डिनोट गर्छ है त। ल, स्केल फ्याक्टर के भनेको चाहिँ यदि के चाहिँ ग्रेटर देन 1 छ भने चाहिँ के हो त, ग्रेटर देन 1 भयो भने इन्लार्ज्ड, जस्तै 2 भन्यो भने 2 टाइम्स बन्ने भयो हैन। र त्यसरी के को भ्यालु लेस देन 1 भयो भने चाहिँ के हुने भयो त, रिड्युस्ड हुने भयो हैन, रिड्युस्ड हुने भयो। र ठ्याक्कै यदि के को भ्यालु चाहिँ 1 नै छ भने चाहिँ के हुन्छ त, यो जस्तो छ 1 छ 1 नै भयो भने सेम रहने भयो हैन, सेम एज अब्जेक्ट। ल, यो हुने भयो। त्यसरी के को भ्यालु चाहिँ फेरि के पनि हुन्छ त, नेगेटिभ पनि हुनसक्छ हैन। भनेपछि के को भ्यालु अब जस्तै लेस देन 0 अथवा भनौँ नेगेटिभ भयो भने चाहिँ के हुन्छ भन्ने कुरो हेरौँ है त। ल, नेगेटिभ भयो भने, अब पोजिटिभ भयो भने यो जुन साइडमा थियो ए पनि त्यही साइडमा बनिरहेको थियो, तर अब नेगेटिभ भयो भने चाहिँ ए चाहिँ यतातिर छ भने ए ड्यास यतातिर पछाडितिर बन्छ हैन। भन्नुको मतलब कस्तो इमेज बन्ने भयो त, इन्भर्टेड इमेज हैन। त्यो अर्को अपोजिट साइडमा बन्यो भने त्यस्तोलाई इन्भर्टेड इमेज भनेर भन्छौँ है त, इन्भर्टेड इमेज is formed. ल, अब यसैमा फेरि के को भ्यालु लेस देन -1 हैन, भनेको -2 -3हरू भयो भने चाहिँ के हुने भयो त, इन्लार्ज हुने भयो।
हैन। -2 -3 भनेको अर्को साइडमा बन्छ तर त्योभन्दा ठुलो फिगर बन्छ नि त। 2 3 भएपछि त -1 भन्दा सानो भनेको चाहिँ -2 -3हरू हो, त्यो भयो भने इन्लार्ज हुने भयो हैन। र त्यसरी के को भ्यालु चाहिँ अब ल -1 देखि 0 सम्म पर्यो ल, भनेको -0.5 होला, -0.8 होला हैन, माइनस हो। यस्तो भयो भने यो साइज चाहिँ 0.5 टाइम्स भनेको साइज चाहिँ घट्छ अनि इन्भर्टेड पनि हुन्छ है त। यो भनेको इन्लार्ज पनि इन्भर्टेड पनि लेख्नु पऱ्यो किन भन्दा माइनस साइन छ। यो भयो भने फेरि के हुने भयो, रिड्युस्ड हुने भयो, साइज पनि घट्छ र इन्भर्टेड पनि हुन्छ हैन। इन्भर्टेड किन हुन्छ, किन भन्दा यहाँ माइनस साइन छ, यो नेगेटिभ हो नि त, त्यही भएर इन्भर्टेड हुन्छ है त। ल अब ठ्याक्कै के को भ्यालु चाहिँ -1 भयो भने चाहिँ के हुन्छ होला त? ठ्याक्कै के को भ्यालु -1 भयो भने के को भ्यालु 1 हुँदा के हुन्थ्यो, यो अब्जेक्टको साइज चाहिँ सेम रहन्छ तर यो माइनसले गर्दा चाहिँ के भइदिन्छ, इन्भर्टेड भइदिन्छ है त। ल भन्नुको मतलब अब यसलाई चाहिँ यसरी पनि एउटा ल यो भनेको के हो थाहा छ, एब्सोल्युट भ्यालु भनेको चाहिँ नेगेटिभ होस् या पोजिटिभ होस् यसले चाहिँ पोजिटिभ भ्यालु मात्र दिन्छ हैन। भनेपछि यो एब्सोल्युट भ्यालु चाहिँ यदि 1 भन्दा ठुलो छ भने सधैँ त्यसले इन्लार्ज नै दिन्छ हैन, इन्लार्ज नै दिन्छ। अब जस्तै के को भ्यालु 2 भयो भने इन्लार्ज, -2 भयो भने पनि इन्लार्जै दिन्छ, तर -2 भयो भने चाहिँ इन्भर्टेड पनि हुन्छ हैन। र के को भ्यालु चाहिँ यदि लेस देन 1 भयो भने चाहिँ के हुन्छ त, के को भ्यालु लेस देन 1, 1 भन्दा सानो भनेको 0.5 अथवा -0.5 पनि हुनु पायो हैन। हो यस्तो भयो भने चाहिँ फेरि रिड्युस्ड इमेज भन्ने भयो। ल यति कुरा चाहिँ ख्याल गर्नु पर्यो हैन। भनेपछि यो एब्सोल्युट भ्यालु 1 भन्दा ठुलो छ भने इन्लार्ज हुन्छ, सानो छ भने रिड्युस्ड हुन्छ, र ठ्याक्कै 1 छ भने चाहिँ सेम साइज एज अब्जेक्ट हुन्छ है त। ल अब यसमा चाहिँ हामीले यो इन्लार्जमेन्टमा हामीले अगाडि पढिसकेका छौँ हैन, यो रिफ्लेक्सन र रोटेसनको यसको पनि 6वटा कन्डिसनहरू पढेको थियौँ, यसको पनि 6वटा फर्मुलाहरू पढेको थियौँ। अब इन्लार्जमेन्टको चाहिँ दुईवटा मात्र फर्मुला छ है त। ल अब त्यो फर्मुलाहरू पनि हेरिहालौँ। ल फर्स्टमा चाहिँ centre of enlargement at origin. ल ठ्याक्कै ओरिजिनमा पऱ्यो भने चाहिँ कस्तो फर्मुला लगाउने भन्ने कुरा हेरौँ। यो चाहिँ सजिलो छ, पिएक्सवाई छ भने इन्लार्जमेन्ट हो, इले डिनोट गर्छ, अबाउट ओरिजिन स्केल फ्याक्टर चाहिँ के हैन, यो ओरिजिन स्केल फ्याक्टर के भयो भने पी ड्यास भनेको सिधै केएक्स केवाई, केले मल्टिप्लाई गरिदिने हैन। यो भयो फर्स्ट कन्डिसन। र अर्को चाहिँ centre of enlargement at अब ओरिजिन बाहेकको अरू कुनै पोइन्ट हैन, ए कमा बी पोइन्ट भनौँ। ल यसमा यदि सेन्टर अफ इन्लार्जमेन्ट भयो भने चाहिँ के फर्मुला हुन्छ भन्दा पिएक्सवाई यसलाई हामीले इन्लार्ज गर्दैछौँ about point A comma B, scale factor चाहिँ त्यही के नै हो हैन। अब यस्तो भयो भने चाहिँ हाम्रो पी ड्यास चाहिँ के हुने रहेछ भन्दा KX minus A plus A comma K Y minus B plus B। ल यति दुईवटा फर्मुला हो है त, इन्लार्जमेन्टमा चाहिँ यति दुईवटा फर्मुलाहरू मात्रै हो। अनि त्यसपछि यो के को भ्यालु के हुँदा चाहिँ कति हुँदा हाम्रो इन्लार्ज हुन्छ र कति हुँदा चाहिँ रिड्युस्ड हुन्छ भन्ने कुरा पनि हामीले यहाँबाट जानिहाल्यौँ। ल अब यो ट्रान्सफर्मेसनबाट चाहिँ हामीले के के पढ्यौँ त, रिफ्लेक्सन, रोटेसन र त्यसै गरी इन्लार्जमेन्ट हैन। अब यो चाहिँ यो फर्मुलाहरू हजुरलाई एकदमै इम्पोर्टेन्ट हुन्छ, सधैँ याद राख्नुपर्छ यो फर्मुलाहरू यो क्वेसनहरू गर्नको लागि। त्यसको लागि चाहिँ हजुरले स्क्रिनसट लिएर याद गर्दा हुन्छ है त यो। ल रोटेसनमा चाहिँ यो 6वटा कन्डिसनहरू, रिफ्लेक्सनमा पनि यो 6वटा कन्डिसनहरू हैन, र त्यसपछि इन्लार्जमेन्टमा हामीले यो दुईवटा कन्डिसनहरू अहिले भर्खरै पढ्यौँ हैन त। यसमा चाहिँ के हुने रहेछ, यदि ओरिजिनमा सेन्टर छ भने केएक्स केवाई नै हो, र यदि एबी भन्ने पोइन्टमा यदि त्यो सेन्टर यो इन्लार्जमेन्टको सेन्टर छ भने चाहिँ K X minus A plus A, K Y minus B अनि ब्राकेट क्लोज प्लस बी। ल यति फर्मुला याद भयो भने हामीले अब यो इक्जाम्पलहरू सल्भ गर्न सक्छौँ है त। ल क्वेसन नम्बर 1 मा जाउँ पहिला।
यसमा के के दिइरहेछ त? एउटा ट्रायङ्गल दिएको छ एबिसी, यसको भर्टिसेसहरू दिइरहेछ। Solution, vertices of triangle ABC are A23, B03 and C20 by taking the center of enlargement as origin and the scale factor -2। ल भनेपछि अब PXY लाई हामीले इन्लार्ज गर्दैछौँ सेन्टर अफ के त center of enlargement origin र स्केल फ्याक्टर के हुँदा चाहिँ हाम्रो फर्मुला के हुन्थ्यो? पी ड्यास भनेको केएक्स कमा केवाई हुन्थ्यो हैन। त्यसो हो भने इन्लार्जमेन्ट सेन्टर अफ इन्लार्जमेन्ट ओ र स्केल फ्याक्टर हामीलाई थाहा छ कति हो त? स्केल फ्याक्टर -2 हो भने पी ड्यास चाहिँ के हुनु पर्यो? के को ठाउँमा -2 राखिदिने त हो। ल यो हुनु पर्यो हैन। भनेपछि find the coordinates of the image triangle A dash B dash C dash. ल अब चाहिँ A dash B dash C dash निकाल्ने। ए कति दिइरहेछ? 2 3, बी दिइरहेछ 0 3 र सी दिइरहेछ 2 0। यसलाई अब इन्लार्ज गर्दैछौँ हामी हैन। र इन्लार्जमेन्ट यही सेन्टर अफ इन्लार्जमेन्ट ओरिजिन र स्केल फ्याक्टर -2 युज गरेर यो तिनटाले इन्लार्ज गर्ने भनेपछि ए ड्यास चाहिँ के आउने भयो? -2 into 2 -4, -2 into 3 -6 आइहाल्यो। त्यसरी बी ड्यास चाहिँ 0 into -2 0, 3 into -2 -6। C dash चाहिँ 2 into 2 -4 -4 4 भइहाल्यो र 0 इन्टु -2 चाहिँ 0 भइहाल्यो हैन त। ल भनेपछि यही तिनटा हो हाम्रो required coordinates of the image triangle A dash B dash C dash हैन। ल आइसक्यो। ल अब चाहिँ क्वेसन नम्बर 2 मा हेरौँ। यो क्वेसन नम्बर 2 पनि अब फर्मुला याद छ भने सररै गर्न सकिहाल्छौँ नि त हामीले। ल यसमा पनि के दिइरहेछ? एबिसी ट्रायङ्गल ए को बी को सी को कोअर्डिनेटहरू दिइरहेछ। Solution, given coordinates of triangle ABC are A को -2 -1, B को 2 0 एन्ड C को चाहिँ 3 1 हैन। ल सेन्टर अफ इन्लार्जमेन्ट अर्को कुनै पोइन्टमा छ 1 1 भन्ने, स्केल फ्याक्टर 2 दिइरहेछ भनेपछि अब इन्लार्जमेन्टको फर्मुला लगाउनु पर्यो। PXY लाई enlargement about point A comma B scale factor K, यसको फर्मुला के हुन्थ्यो अरे? K x minus A plus A, K Y minus B plus B हैन। यही हो नि त फर्मुला। फर्मुला के हुन्थ्यो अरे? K x minus A plus A अनि K Y minus B plus B, अनि यो ब्राकेटहरू ख्याल राख्नु है त। ल यस्तो हो भने यसलाई इन्लार्ज गर्दैछौँ। यो सेन्टर अफ इन्लार्जमेन्ट पनि दिएको छ 1 1 1 कमा 1 भनेपछि ए र बी दुइटै 1 कमा स्केल फ्याक्टर पनि दिइरहेछ 2 भनेपछि पी ड्यास चाहिँ के हुने भयो त? के को ठाउँमा 2 राख्नु पर्यो अनि x minus A, x minus A भनेको 1 प्लस 1 अनि के वाइ माइनस बी, बी चाहिँ के हो त? 1 प्लस 1 हैन। भन्नुको मतलब पी ड्यास, अब यो ब्राकेट खोलिदिउँ, 2x minus 2 plus 1 अनि 2y minus 2 plus 1 हुने भयो। भन्नुको मतलब पी ड्यास चाहिँ के आयो त? 2x minus 1 अनि 2y minus 1 आयो। ल भन्नुको मतलब यो पिएक्सवाईलाई इन्लार्जमेन्ट गर्यो 1 कमा 1 को अबाउटमा र 2 चाहिँ स्केल फ्याक्टर हो, यो आउने भयो। भनेपछि अब यो ट्रायङ्गललाई हामीले यसरी नै के गर्नु पर्यो त? इन्लार्ज गर्नु पर्यो। ल ए चाहिँ कति दिइरहेको थियो? -2 -1, बी दिइरहेछ 2 0 र सी चाहिँ 3 1 होइन त, 3 1, -2 -1 2 0 र 3 1। ल अब यसैमा हामीले इन्लार्ज गरेर हेर्छौँ है त। ल ए ड्यास, यहाँबाट बी ड्यास, यहाँबाट सी ड्यास आउने भयो। 2x minus 1 ल ओके, 2 इन्टु यक्स भनेको -2, 2x minus 1, अनि फेरि 2 इन्टु 2y minus 1। ल यो गर्दा के आयो त? यो ए ड्यास भनेको चाहिँ के आयो त? -4 माइनस 1 गर्दा -5, अनि -2 माइनस 1 गर्दा -3 हैन। ल भनेपछि के आयो? -5 कमा -3 आयो। त्यसै गरी बी ड्यास हेरौँ अब। ल बी ड्यास चाहिँ के हुने भयो त? बी ड्यास भनेपछि कहाँ छ यो? 2 0 होइन, 2 0। ओके ल अब 2x minus 1, 2 into x भनेको 2 minus 1 comma 2 into y minus 1 minus 1 भनेको बी ड्यास चाहिँ के आयो त? 2 2 जार 4 माइनस 1 गर्दा 3, अनि 2 माइनस 1 गर्दा 2 इन्टु 0 0, 0 माइनस 1 गर्दा -1। र त्यसरी सी ड्यास चाहिँ के हुने भयो? 2x minus 1, 2x minus 1, 2y minus 1 भनेको सी ड्यास चाहिँ के आयो त? यो 6 माइनस 1 गर्दा 5 अनि 2 माइनस 1 गर्दा 1। ल भनेपछि हाम्रो पोइन्टहरू आइसक्यो नि त। ल अब चाहिँ हामी के गर्छौँ? ग्राफमा प्लट गर्छौँ है त, किन भन्दा यसमा so both the triangles in graph भनिरहेको छ। A dash B dash C dash आइसक्यो, अब ग्राफमा मात्रै प्लट गर्न बाँकी रह्यो होइन। यसमा ठुलो भ्यालु भनेको 5 छ, भनेपछि 5 सम्मको ग्राफ लिनु पऱ्यो। ओके ल यहाँदेखि लिउँ। ल ओके, यो ग्राफ त बनाउन सकिहाल्नुहुन्छ होइन त। ल ओके, यहाँ यो ग्राफ भयो। त्यसपछि यसमा अब प्लट गर्नुपर्ने हामीले के के हो त? यो एबिसीहरू प्लट गर्नु पऱ्यो पहिला त होइन, र त्यसपछि यो A dash B dash C ड्यासहरूलाई plot गर्नु पर्यो होइन। ल यति नै हो। अनि त्यसपछि यसमा 1, 1 चाहिँ के छ? सेन्टर अफ इन्लार्जमेन्ट होइन त, सेन्टर अफ इन्लार्जमेन्ट 1, 1 भन्ने पोइन्ट रहेछ। ल अब यो पोइन्टहरूलाई प्लट गरौँ ल पालै पालो। A -2 -1, -2 -1 भनेपछि यो भयो ए, बी चाहिँ 2 0 यो भयो बी, सी चाहिँ 3 1, 3 1 भनेको यहाँ पऱ्यो ल सी। अब यो चाहिँ के भयो त? अब्जेक्ट भयो होइन, यो अब्जेक्ट ट्रायङ्गल भयो। अब यसको इमेज चाहिँ अब यहाँ के छ? स्केल फ्याक्टर 2 छ भनेपछि यसको 2 गुणा ठुलो हुनु पऱ्यो पक्कै। र अनि यहाँबाट यहाँ जति डिस्टेन्स छ नि हो, अब इमेज चाहिँ के हुनु पऱ्यो? यसको 4 गुणा हुनु पऱ्यो क्या, किन ए यसको 2 गुणा हुनु पऱ्यो। यहाँ 2 युनिट्स छ भने अब यो यसको इमेज चाहिँ 1 2 3 4 टाइम्स हुनु पऱ्यो, यहाँ हुनु पऱ्यो। अब सी ड्यास यहाँ छ त, एकचोटि चेक गरौँ त ल। सी ड्यास भन्ने यो हो 5, 1, 1 2 3 4 5, 1, ए सी ड्यास यहाँ परिरहेछ होइन त। ल यो चाहिँ सी ड्यास आइरहेछ हाम्रो होइन, यो इमेज हो। त्यसरी बी ड्यास चाहिँ 3, -1, 3 अनि -1 भनेपछि यहाँ यो चाहिँ के त? Be dash. ल भनेको यो यसरी आइरहेछ, यसको ठ्याक्कै डबल हुनु पऱ्यो यहाँ आइपुग्दा, किन भन्दा स्केल फ्याक्टर 2 छ। भन्नुको मतलब यो सेन्टर अफ के हो त? सेन्टर अफ इन्लार्जमेन्ट यो हो भनेपछि यहाँबाट यो अब्जेक्टको पोइन्ट जति टाढा छ नि यो इमेज चाहिँ डबल हुनु पऱ्यो। यहाँ 1 छ भने यहाँ पनि 1, यहाँ 2 छ भने यता पनि 2 हुनु पऱ्यो क्या होइन। भनेपछि अब सिबी भन्ने यति मात्रै थियो, अब ठ्याक्कै डबल भएको छ त्यसको किन भन्दा स्केल फ्याक्टर 2 छ होइन। अब हामीले निकाल्न त यसरी निकालिहाल्छौँ र चेक गर्नको लागि चाहिँ यसरी हामीले हेर्दा चाहिँ चेक गर्न सक्छौँ है त। र यो निकाल्नै पर्छ भन्ने चाहिँ छैन है, यसरी यो चाहिँ मैले बुझ्नको लागि भनिदिएको ग्राफमा। र त्यसपछि अब कुन कुन निकाल्यौँ? सी ड्यास बी ड्यास पनि र -5 -3। ओके -5 -3 भनेको यहाँ पऱ्यो ल, ए ड्यास भन्ने पनि चाहिँ यहाँ पऱ्यो होइन त। ल यसरी हामी गयौँ भने यहाँ मिट हुने भयो र यहाँबाट ए ड्यास ए चाहिँ जति डिस्टेन्स थियो एबाट ए ड्यास पनि त्यति नै डिस्टेन्स हुनु पऱ्यो होइन। र अब यिनीहरूलाई जोइन गरिदिउँ न ल, यसलाई यहाँ र यसलाई ठ्याक्क यहाँ। अब हामीले हेऱ्यो भने यो अब्जेक्ट हो, अब्जेक्टभन्दा इमेज चाहिँ ठ्याक्कै 2 टाइम्स छ, किन भन्दा स्केल फ्याक्टर 2 छ होइन। ल यति भएपछि हामीले अब्जेक्टलाई र इमेजलाई चाहिँ यसरी प्लट गर्न सक्यौँ होइन त। ओके ल अब यति भइसकेपछि क्वेसन नम्बर 2 पनि हामीले सक्यौँ।
र अब चाहिँ यो एक्सर्साइज 3.2c छ, जुन चाहिँ इन्लार्जमेन्टसँग रिलेटेड र अन्य ट्रान्सफर्मेसनसँग पनि रिलेटेड छ है त। अब जस्तै यसैमा चाहिँ यो रिफ्लेक्सनको कुराहरू होइन, रोटेसनको कुराहरू पनि गर्छ होला। यसको कम्प्लिट एक्सर्साइज सोल्युसन पनि मैले लिएर आउँछु यो भिडियो पछि। त्यसको लागि चाहिँ अब साथीहरूलाई सेयर गरिदिनु है त। हस्, thank you.